नमस्कार दर्शकवृन्द, जनमन चिन्तनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामी पूर्वी तराईका विभिन्न जिल्लाहरूमा हामी जनता कार्यक्रम लिएर हिँडिरहेका छौँ। एभिन्युज खबरको यो इलेक्सन ओरिएन्टेड कार्यक्रम खास गरी नजिकिएको आम निर्वाचनलाई नै केन्द्रित गरेर हामीले पूर्वका केही जिल्लाहरूमा हाम्रा विभिन्न कार्यक्रमहरू यहाँहरूका बीचमा ल्याउँदै आइरहेका छौँ। स्थानीय जनतासँग र स्थानीय समस्याहरूसँगै जोड्दै जो चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ ती व्यक्तिहरूका आफ्ना एजेन्डा अबको चुनावमा सँगसँगै आर्थिक र समृद्धिका लागि र एकातिर राजनीतिक परिवर्तन पश्चात संविधान जारी भइसकेको अवस्थामा राजनीतिक परिवर्तन अन्त्य भएको र अब समृद्धिका निम्ति मुलुक अगाडि बढ्ने दलहरूले प्रतिबद्धता गरिरहँदा हामीले यो विषयलाई अलि बढी जोडेका छौँ हाम्रा विभिन्न कार्यक्रमहरूमा। आज भने हामी यो सप्तरीको राजविराज नगरपालिका र पर्साई भन्ने ठाउँमा छौँ। यहाँ खास गरी एकातिर देशभरि नै वाम गठबन्धनको संयुक्त उम्मेद्वार र अर्कोतिर राष्ट्रिय जनता पार्टी, नेपाली कङ्ग्रेस र सङ्घीय समाजवादी फोरम नेपालको संयुक्त उम्मेदवारी यो 2 नम्बर प्रदेशमा देख्न पाइन्छ। यही सिलसिलामा हामी सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 मा आइरहँदा यहाँ हामीले सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवलाई भेटेका छौँ, जो चुनावी अभियानमा हुनुहुन्छ। राष्ट्रिय जनता पार्टी र नेपाली कङ्ग्रेसको पनि उहाँलाई समर्थन छ। वा यसो भनौँ, यो चुनावमा राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी पार्टीले संयुक्त उम्मेदवारी दिएका छन्। आज हामी यो सप्तरी क्षेत्र नम्बर 2 का समस्याहरू, यहाँका आर्थिक, यहाँका पूर्वाधार तथा यहाँका स्वास्थ्य र शिक्षाका विषयमा जोडिन्छौँ नै, सँगसँगै अलिकति राष्ट्रिय राजनीतिमा पनि हामी प्रवेश गर्नेछौँ। संविधान संशोधनको मुद्दा र विषय के भइरहेको छ भन्ने विषयमा पनि आजका अतिथिसँग जोडिनेछौँ। यसका लागि हामीसँग सप्तरी क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा प्रत्याशी रहनुभएका सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव संवादका निम्ति हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मुलुकमा दुई चरणको निर्वाचन हुँदैछ। पहिलो चरणको निर्वाचन 10 गतेको निम्ति तोकिएको छ। तपाईँहरू जहाँ हामी यो कुरा गरिरहेका छौँ र निर्वाचन हुँदैछ, यो चाहिँ अलि मङ्सिर 21तिर हो। 10 गतेको पहिलो चरणको निर्वाचन नसकिँदै तपाईँलाई अलि चाँडै चुनाव लाग्यो जस्तो देखियो। गाउँघरमा तपाईँको व्यस्तता, निर्वाचनका गतिविधिहरू अलि बढेको देखियो। खास के हो?
अब हामी त के भन्दाखेरि निर्वाचनलाई एकै चरणमा गर्नुपर्छ भन्ने पक्षमा थियौँ, तर पनि चाहिँ के छ भने दुई चरणमा गरियो र दुवै चरणका निर्वाचनमा हामी भागीदारी छौँ, हामीले भाग लिएका छौँ, हाम्रा उम्मेदवारीहरू दिएका छौँ हामीले। र यो तराईमा दोस्रो चरणको निर्वाचनको चहल पहल सुरु भइसकेको छ, जुन यहाँले झापाबाट हेर्दै हेर्दै आउनुभएको हो। अवश्य पनि अलिअलि सुरु भइसकेको र बिस्तारै बिस्तारै क्लाइमेक्सतिर गइरहेको देख्दै हुनुहुन्छ होला।
यो चुनावमा अलिकति प्रतिस्पर्धा हामीले देखिरहेका छौँ, किनभने दलहरू करिब करिब मोर्चाबन्दीमा एकातिर कम्युनिस्ट पार्टीहरू, दुईटा ठुला कम्युनिस्ट पार्टीहरू एक भएर आएका छन्। तपाईँहरू पनि मधेस केन्द्रित दलहरू पनि संयुक्त उम्मेदवारीमा हुनुहुन्छ। अलि बढी मान्छेलाई उत्सुकता एउटा चाहिँ के होला यो चुनावमा, हाई प्रोफाइलहरू हार्दैछन् कि भन्ने खालको एउटा चाहिँ उत्सुकता भनौँ, बडो व्यग्रताका साथ हेरिएको छ। त्यसमा तपाईँ पनि पर्नुहुन्छ। उपेन्द्र यादवको के हुँदैछ भनेर आम देशवासीले हेरिरहेछन्, के भन्नुहुन्छ?
अब पहिलो कुरा त के भन्नु, यहाँहरूले भन्नुभयो कम्युनिस्ट, नेपालमा पनि कम्युनिस्ट छ र?
नाम त छन् नि त अहिले प्रमुख पार्टीहरू।
नामधारी कम्युनिस्ट भन्नुहोस् न, नामधारी कम्युनिस्टहरू, सिद्धान्त र विचारधाराबाट विचलित भएका कम्युनिस्टहरू, संसारमा कम्युनिस्टहरूले गर्न नहुने काम गर्ने नेपाली कम्युनिस्टहरू चाहिँ एक ठाउँमा मिल्नु भनेको यो खास गरिकन के हो भने अपर्च्युनिस्टिक एलायन्स हो।
कुनै सिद्धान्त, कुनै लक्ष्य, कुनै कार्यक्रम नभइकन चुनावको बेलामा हतार हतार गरिएका घोषणाहरू हुन्। तथापि पनि मिल्नु भनेको राम्रै कुरा हो। र हामीहरू यतापट्टि खास गरिकन मधेसमा सङ्घीय समाजवादी फोरम नेपाल र राजपाको संयुक्त उम्मेदवारी छ। केही ठाउँमा हामीले काङ्ग्रेस, केही मात्रै ठाउँमा काङ्ग्रेसलाई हामीले छोडेका छौँ, हामीलाई काङ्ग्रेसले छोडेका छन्। त्यो चाहिँ के छ भन्दाखेरि एकाध सिटको एडजस्टमेन्ट मात्रै भएको छ अहिलेसम्म र यो एउटा प्रयोग हो। त्यस कारणले चाहिँ के हो त भन्दाखेरि यो चुनावमा प्रतिस्पर्धा हुनु राम्रो कुरा हो। लोकतान्त्रिक प्रणालीमा जति राम्रो प्रतिस्पर्धा भयो, नेक टु नेक फाइट भयो, लोकतन्त्रले त्यति म्याचुरिटी गेन गर्दै गएको भन्ने मानिन्छ।
ठिक छ, ती अलि विषयमा पछि आउँछु, सप्तरीमा केन्द्रित हौँ। तपाईँ आफ्नै गृह जिल्लामा हुनुहुन्छ अहिले, यो निर्वाचन क्षेत्रमा तपाईँ प्रतिस्पर्धा गरिरहँदा तपाईँ आफैमाथि पनि स्थानीयले लगाएको आरोप, खास गरी तपाईँले चाहिँ गृह जिल्लालाई भुलेको, गृह जिल्ला छोडेको, अहिले एउटा चलन, एउटा शब्द बढी जबरजस्त प्रयोगमा आएको छ नि, टुरिस्ट उम्मेदवार भन्ने, तपाईँलाई पनि टुरिस्ट उम्मेदवारका रूपमा हेरेको राष्ट्रिय मिडियाहरूमा र स्थानीय स्तरमा पनि हामीले सुन्यौँ, देख्यौँ।
प्रसारण पनि त्यस्तै गर्नुभयो के हो?
प्रसारण नगर्दै पनि यहाँ आरोप यही लाग्यो।
पहिलो कुरा त के हो भने टुरिस्ट भनेको के हो? एउटा मुलुकबाट अर्को मुलुकमा जानेलाई टुरिस्ट भनिन्छ, घुम्नका लागि गयो।
स्थानीय टुरिस्ट भने होला नि, आन्तरिक पर्यटन जो भनिन्छ नि।
त्यो आन्तरिक पर्यटनमा पनि चाहिँ के छ भने त्यो अर्को हुन्छ, जो आफ्नो घरमा आउँछ त्यो टुरिस्ट हुन्छ कि आफ्नो घर छोडेर जाने टुरिस्ट हुन्छ? पहिलो कुरा यो परिभाषा गलत हो। यो भूमिमा, यो हाम्रो पूर्वजको भूमि हो, यहाँ म जन्मेँ, हुर्केँ, बढेँ, होइन? तपाईँ त्यो ठाउँमा अलि बाहिर गएर शिक्षा आर्जन गरियो, आन्दोलन गरियो, राजनीति गरियो, परिवर्तन ल्याइयो, फेरि अन्तपट्टि चुनाव लडियो, फेरि फर्केर यहाँ आयो। अब तपाईँ एभेन्यू टेलिभिजनमा काम गर्नुहुन्छ, फर्केर घर जानुभयो भने तपाईँलाई फेरि टुरिस्ट भन्ला नि, होइन? त्यस कारणले टुरिस्ट भन्ने मान्छे एउटा कुरा के हो भने राजनैतिक मुद्दा मैले
तर स्वाभाविक रूपमा मतदाताको, स्थानीयवासीको चाहिँ मेरो आफ्नो प्रतिनिधि, मेरो आफ्नो नेता मेरो सुख दुःखमा साथ दियोस्, जोडियोस्, सँगै जोडियोस् भन्ने स्वाभाविक अपेक्षा त हुन्छ नि,
पहिलो कुरा त के हो भन्दाखेरि यो ठाउँमा जोडिएको हो, आफ्नो भूमि, आफ्नो जन्मेको भूमिमा आएर त्यसलाई कर्मभूमि बनाउने, राजनीतिक भूमि बनाउने र यहाँका जनतासँग जोडिने अवसर प्राप्त मैले गरेको छु र आफूलाई म गौरव महसुस गर्छु। यहाँका जनताले असाध्यै माया गरेका छन्, बल्ल फर्केर आयो आफ्नो घर भनेर बडो उत्साह र आशा र भरोसाका साथ हेरिराखेका छन्। अब कसैलाई कुनै पनि अब राजनीतिक मुद्दा नपाउँदा के भनौँ के भनौँ भनेर विरोध गरौँ, विरोध गर्ने मुद्दा पनि नपाएकाहरूले के गर्छ भने यिन मान्छे त अनुहारै कालो भनिदिन्छन्।
होइन?
के मन नपरेको मान्छेको मन नपरेका मान्छेको अनुहारै कालो भने जस्तो भयो नि।
विरोधीहरूको कुरा सुनेर मैले यो प्रश्न गरिरहेको होइन। तपाईँले सप्तरीवासीले खुसी प्रकट गरे म आउँदै गर्दा भन्नुभयो नि, तपाईँले छोड्दै गर्दा पनि दुःख र एउटा चाहिँ आफ्नो प्रतिनिधि, आफ्नो स्थानीय चाहिँ नेतासँगको सम्बन्धको जुन एउटा अपेक्षा हुन्छ नि, त्यो नपाएकोमा, अभिभावक नपाएकोमा गरेको गुनासोलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब होइन, त्यसलाई अझ परिमार्जन। मैले यहाँबाट गएको बेलामा म नेता थिइनँ। यहाँबाट गइसकेपछि यहाँबाट शिक्षा दीक्षा अध्ययन गरेर बाहिर उच्च शिक्षा प्राप्त गर्न गयो, लडियो भिडियो, सङ्घर्ष गरियो र त्यसपछि एउटा के छ भन्दाखेरि राजनीतिक रूपमा राजनीतिक कार्यकर्ताको रूपमा अगाडि बढ्यो र फर्केर आउँदाखेरि धेरै कुराहरू आर्जन गरेर लिएर आएको छु मैले। त्यस कारणले यहाँका जनताका त्यस्तो कमेन्ट छैन जस्तो कि चाहिँ तपाईँको दुष्प्रचारहरू गरिएका छन्।
त्यसो भए तपाईँको प्राथमिकता यो सप्तरी, अब तपाईँलाई एउटा मात्र भूगोल, एउटा मात्रै क्षेत्रमा म बाँध्न चाहन्न तपाईँ जतिको एउटा राष्ट्रिय व्यक्तित्वलाई। आजको सप्तरी, अझ भनौँ मधेसको समस्यालाई अलि नजिकबाट पहिचान गर्ने अथवा पहिचान गरेर जसरी मुद्दाहरू तपाईँले राष्ट्रिय स्तरमा इस्टाब्लिस गर्नुभएको छ, त्यसको निदान र त्यसको निराकरण चाहिँ के देख्नु भएको छ? आम सप्तरीवासीलाई कसरी मतका निम्ति तपाईँले आग्रह गरिरहनु भएको छ?
पहिलो कुरा त के हो भने यो सप्तरी जिल्ला ऐतिहासिक जिल्ला हो, जसले नेपालको आन्दोलन होइन, भारतको स्वाधीनता आन्दोलन पनि मद्दत पुर्याएको जिल्ला हो। यहाँलाई एउटा स्मरण गरौँ, यही जिल्लामा राममनोहर लोहिया, जयप्रकाश नारायण, मधुलिनी लगायतका, अशोक मेहता लगायतकाहरू जेलमा बन्दी थिए। यहाँ त्यसलाई तोडेर आजाद गरेर भारतीय स्वाधीनता सङ्ग्रामलाई सहयोग पुर्याउने यहाँ जिल्ला हो। यो जिल्लामा रामेश्वर सिंह, रामराजा प्रसाद सिंह, गगन नारायण सिंह जस्ता महान हस्ती जन्मिएको जिल्ला हो। त्यतिको हुँदा हुँदै पनि चाहिँ के भयो त्यो भन्दाखेरि राज्यद्वारा, राज्य भन्दाखेरि नीति निर्माताहरूद्वारा यो सप्तरी जिल्लालाई जहिले पनि उपेक्षा गर्ने, अत्यन्त न्यून लगानी विकास निर्माणमा गर्ने भएकै कारणले, सप्तरीको मान्छे भन्ने बित्तिकै नाक खुम्चाउने गरेकै कारणले आर्थिक क्षेत्रमा र सामाजिक क्षेत्रमा र यातायात र सञ्चार लगायतका विविध विकासका आधारभूत चाहिँ निर्माणहरू अत्यन्त न्यून भएको छ। र तपाईँको सप्तरी जिल्ला ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्नु हो भने सबभन्दा पछाडि परेको रौतहट देखाइएको छ तराईको, त्यसपछि पहाडको एउटा जिल्लापछि सप्तरीको पालो आउँछ। भन्दाखेरि के हो भन्दाखेरि सम्पूर्ण रूपमा भन्ने हो भने आर्थिक रूपले पछाडि परेको, सामाजिक सांस्कृतिक रूपले पछाडि पारिएको, विकासका आधारभूत विकासको निर्माणका कार्यहरू पनि नभएको र अत्यन्त राज्यद्वारा उपेक्षित जिल्ला हो। पहिलो कार्य के हो भन्दाखेरि यो उपेक्षाको दृष्टिकोणले जुन हेर्ने काठमाडौँको नीति निर्माताहरू या शासकवर्गहरूले गरेको छ, तिनको सोचाइमा परिवर्तन ल्याउने पहिलो कुरा हो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि विकास निर्माण, तराईको विकास समग्र तराईमै त्यही हो, तर सप्तरीमा अलिक बढी फोकस गरेका छन् र समग्र रूपले चाहिँ के हो भने सप्तरी लगायत विभिन्न तराईका जिल्लालाई विकासको मूलधारसँग जोड्ने र अगाडि बढाउने एउटा कुरा।
ठिक छ, राज्यले हेर्ने दृष्टिकोणमा तपाईँहरूको यो निर्वाचनमा आउने परिणामले एउटा बल, एउटा प्रेसर देला।
दोस्रो कुरा
मैले जोड्न खोजेको दुई तिनवटा कुरा अहिले स्थानीय यहीँ चाहिँ प्रवेश गरिरहँदा हामीले अनुभूति गरेको र केही स्थानीयसँग कुरा गरिरहँदा पाएका समस्याहरूमा नदी नियन्त्रणका कुराहरू, सबैभन्दा पुरानो विमानस्थल मध्येको राजविराज विमानस्थल अहिलेसम्म पनि अल्पत्र परिरहेको अवस्था, सँगसँगै यो जुन सडक पूर्वाधारका कुराहरू छन् यी अत्यन्तै जीर्ण अथवा चाहिँ यो चाहिँ एकदम पछाडि परेको अनुभूति जो कसैलाई पनि हुन्छ।
आउनुहोस्, खाँडो नदी नियन्त्रण।
यसका निम्ति तपाईँका एजेन्डा अहिले के हुन्?
पहिलो एजेन्डा भनेको चाहिँ के हो भन्दाखेरि र दुईटा महत्त्वपूर्ण कुराहरूमा एउटा चाहिँ के हो भन्दाखेरि जस्तो यहाँले भन्नु नदी नियन्त्रण, बाटोघाटोको निर्माण, खाने पानी, स्वास्थ्य। यहाँको हस्पिटल जानु हो भने तपाईँ पनि बिमारी पर्नु होला भन्ने डर छ, हेर्ने जानुभयो भने क्यामेरा बोकेर, त्यस्तो अवस्था। सरकारी विद्यालयहरूमा शिक्षाको अवस्था अत्यन्त पछाडि परेको भन्दाखेरि पहिलो आवश्यकता यस हेर्दाखेरि के हो भन्दाखेरि नदी नियन्त्रणदेखि लिएर बाटोघाटोको निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता जनताका आधारभूत आवश्यकताको सुधार पहिलो कुरा हो, पहिलो प्रायोरिटीको कुराहरू त्यो हुन्छ। दोस्रो कुरा भनेको के हो भन्दाखेरि अत्यन्त महत्त्वपूर्ण, फेरि यो 2 नम्बर 1 नम्बर गर्ने नमिल्ने बराबरकै, त्यो के हो त भन्दाखेरि अधिकार प्राप्तिको कुरा। मधेसका जनता विभेदमा पारिएका छन् भन्ने विकास निर्माणले पनि देखाउँछ र त्यो विभेद, असमानता र उत्पीडनलाई अन्त्य गर्ने र समानुपातिक समावेशिता, पहिचानका मान्यता र जनसङ्ख्याका आधारमा प्रतिनिधित्व र भागीदारीलाई सुनिश्चित गराउने र सबै खालका विभेदहरू जो राज्यद्वारा भइरहेका छन् त्यसलाई अन्त्य गराएर समानताको हक, अवसरमा समानता र न्यायमा पहुँच पुर्याउने र सङ्घीय प्रणालीलाई, अहिलेको सङ्घीय प्रणाली त नाम मात्रको सङ्घीय प्रणाली हो, यसलाई अझ चाहिँ के छ भन्दाखेरि मजबुत सङ्घीयतालाई अगाडि बढाउने, स्वायत्तता र सुशासन बिनाको सङ्घीयताको अर्थ हुँदैन लगायतका विषयहरू, राजनीतिक अधिकार प्राप्तिको कुरा र विकास निर्माणको कुरालाई दुइटैलाई सँगसँगै लानुपर्ने आवश्यकता देखिन्छ।
यही कुरामा जस्तो मधेस विद्रोह भयो, मधेस विद्रोहबाट तपाईँ एउटा तत्कालीन मधेसी जनअधिकार फोरम नेपाललाई मधेसी जनताले झन्डै 52-53 सिट दिएर एउटा वैकल्पिक शक्तिका रूपमा तपाईँहरूलाई इस्ट्याब्लिस गरे। त्यति बेला त्यो मधेस आन्दोलनको एउटा ऊर्जा, त्यो मधेस आन्दोलनको त्यो स्पिरिटले प्राप्त गरेको शक्तिले त तपाईँहरू मधेसका मुद्दालाई राष्ट्रियकरण गर्न र राष्ट्रिय राजनीतिमा स्थापित गर्न सक्नु भएन। कार्यान्वयनको कुरा त परको कुरा भयो, तपाईँ आफै पनि क्याबिनेटमा पटक पटक जानुभयो भने अहिले त झन् तपाईँहरू मधेस केन्द्रित दलहरू अलिक कमजोर हुनुभएको छ।
पहिलो कुरा त यहाँ भन्नुहोस्, जुन दिनदेखि नेपाल बनेको छ आजसम्म राज्य सत्ता कहिले चाहिँ मधेसको हातमा आएको छ? कुनै इतिहासमा त्यस्तो रेकर्ड?
एकछिनको लागि भए पनि छैन नि। अनि एउटा कुरा, दोस्रो कुरा के हो त भन्दाखेरि मधेसका आन्दोलनबाटै, मधेस विद्रोहबाट यो मुलुकको युगान्तकारी परिवर्तन भएको छ। यदि मधेस आन्दोलन नभइदिए भए गणतन्त्र नेपाल हुने थिएन, मधेस आन्दोलन नभइदिए भए सङ्घीय प्रणाली हुने थिएन, मधेस आन्दोलन नभइदिए भए समावेशिता हुने थिएन, मधेस आन्दोलन नभइदिए भए जुन किसिमको लोकतान्त्रिक गणतन्त्र छ त्यो नेपालमा हुने थिएन, मधेस आन्दोलन नभइदिएको भए पछाडि परेका समुदायहरू पछाडि नै परिरहन्थे। त्यसकारणले यो मुलुकमा राजनैतिक रूपले युगान्तकारी परिवर्तन, एउटा ठुलो क्रान्तिकारी परिवर्तन मधेस आन्दोलनले ल्यायो। र अहिले चाहिँ के छ त भन्दाखेरि त्यसलाई पल्टाउने विभिन्न षड्यन्त्रबाट जोगाउँदै यहाँसम्म आइपुगेको छ। र अब जब यो निर्वाचन हुन्छ, निर्वाचनपछि यो प्रदेश बन्छ। निश्चित रूपमा यो 2 नम्बर प्रदेश 1 नम्बर रहँदैन, यो 2 नम्बर प्रदेश मधेस प्रदेश हुन्छ। र त्यसपछि मधेसी जनताहरू लगायत अरू प्रदेशका जनताहरूले पनि आफ्नो स्वायत्तता र स्वशासन र अधिकार खोज्छन् र प्रादेशिक स्वायत्तता र स्वशासन प्राप्त गरिसकेपछि यहाँका साधन स्रोतमाथि उनीहरूको पकड हुन्छ र काठमाडौँको मुख ताकिराख्नु पर्दैन। हुन त यो 8 जिल्लालाई ज्यादै पछाडि पारिएको छ, तथापि पनि विकास निर्माणका प्रक्रियाहरू अगाडि बढ्नेछन्। त्यसकारणले राजनैतिक रूपले ऐतिहासिक परिवर्तनहरूलाई नजरअन्दाज गरेर जानुहुन्न। नम्बर 1।
त्यसमा
नम्बर 2, तपाईँले उठाएका विकास के गर्यो भन्ने कुरा, सत्ता शक्ति चाहिँ के छ भन्दाखेरि अर्काको हातमा, गैर मधेसीको हातमा, डाडु पुन्यु स्रोत चाहिँ अर्काले कब्जा गर्ने, अनि यहाँ मधेसका मान्छेले विकास कहाँबाट गर्ने? यस्तो प्रश्न त सुन्नु, यस्तो प्रश्न फेरि पनि सुन्नुहोस्, यस्तो प्रश्न सुन्नु, यस्तो प्रश्न फेरि पनि गएर चाहिँ उहाँ काठमाडौँ बस्नेलाई सोध्नु होला कि तपाईँहरूको साथमा सत्ता शक्ति स्रोत सबै छ, मधेसको विकास किन नगरे हो?
फेरि तिनी तपाईँले भने जस्तै गैर मधेसीहरू यहीँबाट जितेर गइरहने।
यो प्रश्न त उनीहरूलाई सोध्ने हो नि। हामी त विकास गर, अधिकार देऊ भनेर लडेकै हो, बलिदान दिएकै हो नि। तिनले किन गरेनन्? तिम्रो किन यसरी पूर्वाग्रह रह्यो, यसरी विभेद मधेससँग किन गर्यौ भनेर यदि तपाईँका यो देशका शासन सत्ता सम्हाल्नेहरू, राष्ट्रका नेतृत्व गर्नेहरूलाई सोध्नु हो भने तिनले के उत्तर देलान् त्यो सुन्न बाँकी छ।
तपाईँले जे भनिरहनु भएको छ अघि मात्रै पनि भन्नुभयो, यो प्रदेश 2 अथवा 1 चाहिँ मधेस प्रदेश हुन्छ भनेर भन्नुभयो। तपाईँहरू भन्नुहुन्थ्यो कुनै बेला 22 जिल्ला तराईका 22 जिल्ला सिङ्गो मधेसमा पर्छ भनेर, होइन?
त्यो अहिले भनिरहेको छ, होइन पर्दैन, मधेसमा पहाडमा पर्छ भाइ जिल्ला
होइन, सुन्नुहोस् न, तर भइदियो भने कोर मधेस भनेर 8 जिल्लालाई मात्रै तपाईँहरूले सीमित गरिदिनु भयो।
होइन। त्यो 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 चाहिँ के हो भने त्यही वैमनस्यपूर्ण कार्य हो, राज्यको वैमनस्यपूर्ण कार्य। जसले यो संविधान बनायो त्यसले मधेसी जनतासँग धोखाधडी र बैमानी गरे हो। त्यही शक्ति जसले यो संविधान बनायो नि, मैसँग हस्ताक्षर गरेको छ स्वायत्त मधेस प्रदेश सहित अन्य प्रदेश हुन्छ भनेर, मधेसलाई प्रादेशिक स्वायत्तता दिने।
तर नि फेरि पनि अध्यक्षज्यू, तपाईँ आफै यो संविधानलाई पुनर्लेखन गर्ने भन्ने व्यक्ति हो, तपाईँ नै त्यही व्यक्ति हो यो संविधान अस्वीकार गरेर लामो समय आन्दोलनमा जानुभएको।
सुन्न सर, सुन, हस्ताक्षर गरेर सुन्नु, आउँदैछु म, आउँदैछु। होइन पहिला होइन, सुन्नुहोस्,
अनि अब 2/3 नभई संविधान संशोधन हुँदैन भन्ने कुरा संसदीय व्यवस्था, संविधानमा भएको व्यवस्था तपाईँ राम्ररी बुझ्नुहुन्छ।
अब त्यो होइन, म तपाईँको मैले मानसाय बुझेँ, तपाईँले एउटा कुरा याद राख्नु होला।
अब राजपा सहितकै तपाईँहरू अहिले चाहिँ चुनावमा जाँदै गर्दा पनि 2/3 त तपाईँहरूको पुग्दैन।
सुन्नु, तपाईँले यो 47को संविधान फाल्नलाई 2/3 पुगेको थियो, 2019को संविधान फाल्न 2/3 पुगेको थियो, 4 सालको संविधान फाल्न 2/3 पुगेको थियो, 15 सालको संविधान फाल्न 2/3 पुगेको थियो।
हेर्नु,
कुन संविधान फाल्न नेपालमा 2/3 चाहिएको छ र?
फाल्नलाई त 2/3 होइन, धेरै नै ठुलै बलले हो।
अब यो संविधानलाई म भनिरहेको सुन्नुहोस्, पहिला आउनुहोस्, पहिले यो संविधानमा बैमानी गरेको कुरा त सही ठहरियो नि।
संसदभन्दा बाहिर गइसकेपछि फरक कुरा भयो।
22 जिल्ला मधेसका जिल्ला हुन् र मधेसलाई प्रादेशिक स्वायत्तता दिने भनेर हस्ताक्षर गरियो, अन्तरिम संविधानमा लेखेर यो संविधानमा दिने बेलामा बैमानी गरे हो, धोखाधडी गरे हो। अब यो बचेको जुन 8 जिल्ला छ यो मधेस प्रदेश बन्छ र बाँकी भूगोलका पार्टहरू मधेसको मेन स्ट्रिम मेन ल्यान्डमा जोड्ने आधारभूत आन्दोलनका आधार केन्द्र बन्न सक्छ। यो कुरा अब संविधान झुक्क्याइहाल्यो, सबै कुरा आफ्नो हात पर्यो भनेर नसोचे पनि हुन्छ, नचिताए पनि हुन्छ।
ठिक छ, म एउटा सामान्य नागरिकको हैसियतले एउटा जिज्ञासा राख्न खोजेको यहाँकै यो पछिल्लो अभिव्यक्तिपछि। तपाईँले नेकपा एमाले, तपाईँहरूले नेकपा एमाले संविधान संशोधनको विपक्षमा रहेको पार्टी भनेर भन्नुभयो, त्यो विपक्षमा उभिएको पनि छ। कङ्ग्रेस र माओवादीले अलिकति पहल र प्रयत्न गरेको देखियो, त्यो जुन सफल हुन सकेन। अहिले प्रकारान्तरले तपाईँले भनेको एउटा संविधान संशोधन गर्न नरुचाउने नचाहने शक्ति र अर्को संविधान संशोधनकै पक्षमा देखिएको माओवादी बीच तालमेल, गठबन्धन र पार्टी एकतासम्मको कुरा छ। उहाँहरू भन्दै हुनुहुन्छ सकिन्छ दुई तिहाई, नसके त बहुमत त हाम्रो आउँछ आउँछ भन्दै गर्दा भोलि निर्वाचनपछि आउने परिणाम मैले प्रभाव पार्न खोजे होइन निर्वाचनलाई, तर करिब करिब सिन त देखिन्छ नि।
होइन, त्यो सिन काम तपाईँले पहिलो कुरा
अनि त्यस बेला चाहिँ संविधान संशोधनको मुद्दा के हुन्छ भन्न खोजेको
त के हो भने कसैको बहुमत आउँदैन। हामीले देखेको सिनमा हङ पार्लियामेन्ट नै बन्छ, तर बहुमत आए पनि नआए पनि, बहुमत नप्राप्त भएको पार्लियामेन्ट बने पनि नबने पनि यो संविधानले यो मुलुकलाई गति दिन सक्दैन। तिनवटा दल मिलेर संविधान जबरजस्ती घोषणा गर्न सक्ने होइन, राष्ट्रपतिले बोलाएर जबरजस्ती सही गर्न लाउन सक्ने, ढोग्न लाउन सक्ने, अनि त्यसलाई त्यो गल्ती गरेको भन्ने स्वीकार्ने पनि। संविधान संशोधन गर्छु भनेर त केपी ओलीले भनेको छ, गर्दिन त हुँदैन भनेको त छैन। यी काङ्ग्रेस एमाले पनि भनेको छ, हामीले पनि भनिरहेको छौँ। यो संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरुन्जेल यो संविधानले मुलुकलाई गति दिन सक्दैन, पहिलो कुरा। यदि त्यो गरिएन भने जनता सर्वशक्तिमान हुन्छ, उसले आफ्नो अधिकार खोज्छ, अगाडि बढ्छ र यस्तो नहोस् फेरि जनतालाई अर्को आठौँ संविधान बनाउनु पर्ने आवश्यकता महसुस होस्। होइन, यदि संशोधन गरियो भने, सुधार्दै गयो भने हुनसक्छ त्यसले समय सापेक्ष रूपमा अगाडि बढ्दै परिमार्जन गर्दै पनि जान सक्ला। त्यो अब बल भनेको उहाँहरूकै कोर्टमा छ। त्यस कारणले चुनाव भएको भए पनि नभएको भए पनि, कसैको बहुमत भए पनि कसैको बहुमत नभए पनि, या संविधान संशोधन गर्ने हो कि संविधान खारेज गर्ने, दुईटा बाटो जान्छ। यदि 47 सालको संविधानलाई संशोधन गरेर समय सापेक्ष बनाएको भए जसले विश्वको उत्कृष्ट संविधान भनेर हिँडेका थिए तिनैले यो संविधानलाई लगेर कुन बेला कहाँ दाह संस्कार गरे ठेगान भएन, त्यो गर्नुपर्ने नै थिएन। त्यस कारणले संविधान भनेको गतिशील दस्तावेज हो र त्यो गतिलाई रोक्यो भने त्यो रोकिन्न।
होइन। म चाहन्छु तपाईँले भनेको जस्तो संविधान संशोधनकै प्रक्रिया अथवा चाहिँ यो जुन संविधान संशोधनको मुद्दा छ निर्वाचन पछाडि पनि यसले एउटा प्राथमिकता पाउला। तर फेरि के हो भने त्यस्तै प्रश्न तपाईँले भने जस्तै सर्वोत्कृष्ट संविधान भन्नेले पनि हिजो 90% यो संविधान चाहिँ राम्रो छ भन्नेहरू पनि करिब करिब 60 देखि 64% आए। यसको अर्थ काहीँ न काहीँ यो संविधानमा त्रुटि छ भन्ने अनुभूति उनीहरूमा भयो भन्ने कुरा तपाईँहरूले दाबी गरिरहँदा लामो मधेस आन्दोलन भयो है, तपाईँहरू यो संविधानलाई अस्वीकार गर्नुभयो है, त्यसको बिचमा फेरि निर्वाचनमा तपाईँहरू सहभागी हुनुभयो, मुद्दाहरू छुट्दै जान्छन् कि भन्न खोजेको मैले।
होइन सके होइन, यसो अब एउटा होइन लामो नेपालको होइन छुट्दैन। तपाईँलाई म याद दिलाउँ, नेपालमा प्रजातन्त्रको आन्दोलनको सुरुवात कहिलेदेखि भएको? प्रजा परिषदको बेलादेखि भएको नि, होइन? राणाहरूले के सोचेका थिए भने प्रजा परिषदका 4 जना मान्छे मारेपछि यो राणा शासन चाहिँ खानदान दर खानदान चल्दै गर्छ। तर त्यो मारेको 2-3 वर्षभित्रैमा राणा शासन सिद्धियो, होइन? त्यस्तै गरिकन पञ्चायतकालको निरङ्कुश व्यवस्था ल्यायो, संविधान 2019 ल्यायो नेपाल। त्यो संविधानलाई चाहिँ के छ भन्दाखेरि सूर्य चन्द्र रौन्जेल रहन्छ भन्ने सोचेका थिए, 30 वर्ष पनि चलेन। 47को संविधान तुलनात्मक रूपले केही लोकतान्त्रिक प्रावधानहरू थिए, बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्र त्यहाँ थियो। हामीले गणतन्त्र र सङ्घीयता र समावेशी खोजेका थियौँ। त्यसमा न सङ्घीयता ल्याउन खोजे न समावेशिता ल्याउन खोजे। गणतन्त्रको नाम लिने बित्तिकै सुट गरिदिइहाल्ने भन्ने चलन चलाए। तर आजको रियालिटी हो नि, आज राजतन्त्र छैन, गणतन्त्र छ, एकात्मक प्रणाली छैन, सङ्घीय प्रणाली छ। एकल जातीय राज्यको हालीमुहाली वर्चस्व र अधिपत्य भएको ठाउँमा आज समावेशिताको प्रारम्भ भएको छ। यो रियालिटी हो नि आजको। त्यस कारणले भोलि सुन्नु न, या त्यसलाई त्यो घटनाक्रम त्यही यो अरू यो संविधानले र यो संविधान निर्माण सुन्नु न, यो संविधानले र संविधान निर्माताले समयको गतिलाई म यहीँ रोक्छु, अब परिवर्तनको गति अगाडि बढ्दैन भन्ने ठान्छ भने समय बलवान हुन्छ, कसैलाई छोड्दैन।
ठिक छ, अनि यी त घटनाक्रमले पुष्टि गरिसकेका छन्, तपाईँले पुनरावृत्ति मात्रै गर्नुभएको हो, घटना पुष्टि भइसकेको छ। अध्यक्षज्यू, यहाँले सुरुमै अघि पनि मैले एउटा प्रसङ्ग उठाएको थिएँ, त्यसलाई अस्वीकार गर्नुभयो। मैले यहाँनिर के जोड्न खोजेको भने नेपालको राष्ट्रिय राजनीति यो निर्वाचन पश्चात हुन त यहाँले हङ पार्लियामेन्ट भनिहाल्नुभयो, करिब करिब अब ध्रुवीकरणतिर अगाडि बढ्छ। खास गरी एउटा लेफ्ट विङ्स अथवा चाहिँ अलिकति वामपन्थीहरूको एउटा धार र अलिकति डेमोक्रेट, यद्यपि उहाँ हामीलाई लोकतन्त्रको सर्टिफिकेट सानेपाले पर्छ भनेर हिजो पनि मसँग कुराकानीमा भन्दै हुनुहुन्थ्यो, उहाँ पनि लोकतान्त्रिक नै हो रे। एकातिर कङ्ग्रेस र कङ्ग्रेस जस्ता पार्टी र अर्कोतिर कम्युनिस्ट जस्ता पार्टीहरू हुने र अलिकति तपाईँहरू यो राजपा र फोरमहरू बिचको भोलिमा पार्टी एकतासम्मको एउटा खालको त्यो दिशातिर जान्छ मुलुकको राजनीति।
अब पहिलो कुरा त के हो भन्दाखेरि यहाँहरूले स्पष्ट बुझ्नु पर्यो, हामी न कम्युनिस्ट धारका हौँ न कङ्ग्रेस भनेको लिबरल डेमोक्रेट्स हो आजको युगमा, न त्यो धारका हौँ। हाम्रो पार्टी तेस्रो धार हो। त्यो सोसियल डेमोक्रेट भने पनि हुन्छ, सोसलिस्ट डेमोक्रेसी हाम्रो लाइन हो भन्दाखेरि हाम्रो आफ्नै तेस्रो धार छ। त्यो धार भनेको मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू लगायतकाहरू शोषित पीडित जनताको मुक्तिका लागि र लोकतन्त्र र राजनीति मात्र होइन, सामाजिक लोकतन्त्र पनि हुनुपर्छ, सामाजिक न्याय पनि हुनुपर्दछ, सामाजिक सुरक्षा जनताले पाउनुपर्दछ भन्ने हाम्रो तेस्रो धार हो। हाम्रो पुँजीवादी पनि धार पनि होइन, हाम्रो साम्यवादी धार पनि होइन, हाम्रो धार तेस्रो धार हो र थर्ड फोर्सको रूपमा यो अगाडि बढ्छ र यसले आफ्नो गति आफै लिन्छ र शोषित पीडित जनताको प्रतिनिधित्व गरेर यो अगाडि बढ्छ।
यसको आयाम अथवा आयतन अलिक बृहत हुन्छ कि अलिकति तपाईँहरूलाई लाग्ने गरेको यो अलिकति क्षेत्रीय चाहिँ क्षेत्रीयतासँग चाहिँ जोडिएन मात्र हुन त तपाईँले पार्टी त राष्ट्रिय बनाइसक्नुभयो देशैभरि सङ्गठन बनाएर।
अब होइन, स्टार्टिङ यस्तो हुन्छ होइन, क्षेत्रीयता, अब फेरि त्यो क्षेत्रीयता जातीयतामा नजोडिदिनुहोस् न। होइन, क्षेत्रीयता जातीयता भनेर के भन्नुहुन्छ? क्षेत्रीयता जातीय मधेसको होइन, बोल्ने तपाईँहरूकै पनि माइन्डसेट अलिक गलत छ कि के हो भन्दा किन गलत छ भने तपाईँ सच्याउनुहोस्।
मैले भूगोललाई मात्र जोडेको, जातीयता जोड्न खोजेको होइन।
मधेसको मुद्दा भन्दाखेरि मधेसको सवाल भनेको जातीय सवाल हो कि क्षेत्रीय सवाल कि राष्ट्रिय सवाल हो? जनजातीय सवाल भनेको नेपालको के सवाल हो? राष्ट्रिय सवाल हो। मधेसको सवाल राष्ट्रिय सवाल हो र राष्ट्रिय सवाललाई सुन्नु पहिले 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 यही तपाईँहरू अलि तपाईँ होइन सहमत हुनुभयो, ठिक छ।
मैले यहीँनिर राष्ट्रिय सवाल हो भन्ने कुरामा म तपाईँसँग सहमत छु होइन, तर यो राष्ट्रिय मुद्दालाई
अब राष्ट्रिय सवाललाई क्षेत्रीय जातीय भनेर तपाईँ उपेक्षा गर्नु हो भने त्यसले विद्रोह निम्त्याउँछ, विद्रोहले कहाँ कहाँ पुर्याउँछ, कहाँ कहाँ पुर्याउँछ। यस्तै चिन्तन गरेका कारणले श्रीलङ्कामा त्यस्तो घटना घट्यो। तपाईँको युगोस्लोभाकिया आजको भूगोलमा छैन, चेकोस्लोभाकियाको त्यही हाल हो। सोभियत सङ्घ जो स्टार वारमा संसारमा कसैले हात मिलाउन सक्दैन थिए, तर रुसी महान भनेर जुन अहङ्कार जन्मियो नि होइन, अरू जम्मै क्षेत्रीय जातीय कुरा भन्न लागेका थिए तिनीहरूलाई पनि त्यसले के भयो भने त्यो चाहिँ सोभियत सङ्घको पतन भयो। त्यस कारणले कमसेकम तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वले मधेसको सवाललाई न जातीय सवाल हो, न क्षेत्रीय सवाल हो, राष्ट्रिय सवाल हो। पहाडका आदिवासी जनजातिहरूको सवाल न जातीय हो न क्षेत्रीय हो, यो राष्ट्रिय हो।
होइन, मैले मुद्दा र विषयमा राष्ट्रिय यसलाई मैले क्षेत्रीयतामा बाँध्न खोजेको होइन अध्यक्षज्यू, मुद्दाको हिसाबले यसलाई यहाँको क्षेत्रीयतामा मात्रै सीमित गर्न खोजेको होइन।
यसलाई राष्ट्रिय सवाल मानेर नै समाधान निस्किन्छ।
आज मधेसको समस्याका सन्दर्भमा बहस हामीले राष्ट्रिय भनिएका पार्टीहरूसँग पनि त्यत्तिकै घनीभूत रूपमा जोडिरहेछौँ होइन।
ती राष्ट्रिय नै होइनन्, ती त जातीय पार्टी हो, साँच्चै भन्ने हो भने एउटै जातिको हाली मुहाली छ त्यो पार्टीमा, कसरी राष्ट्रिय भयो त्यो?
ठिक छ, खैर छोडिदिउँ होइन, एउटा बहस छुट्टै बहस हुन्छ, त्यसको एउटा छुट्टै बहसको बन्छ। मैले यहाँ जोडेको के भने जस्तो अहिले त अब तपाईँहरू राजपा र सङ्घीय समाजवादी संयुक्त तालमेलमा हुनुहुन्छ। मैले जोड्न खोजेको कि के भने भोलि बिहान पार्टी एकतासम्मको तपाईँहरूको चाहिँ अगाडि बढ्न सक्छ या चाहिँ अहिले तात्कालिक निर्वाचनका निम्ति मात्रै हो?
होइन, यो
किनभने मत त तपाईँहरूले पाएको हो, नजित्या मात्रै हो नि अघिल्लो निर्वाचनहरूमा मत त मधेसी जनताले मधेसी दलहरूलाई नै दिएका छन्, विभाजित हुँदा देखिएको मतले पनि।
अब पहिलो कुरा त के हो भने अहिले हामी संयुक्त भएर चुनाव लडिरहेका छौँ, यो एउटा प्रयोग हो र यो प्रयोग सफल हुँदै अगाडि गयो भने पार्टी एकता हुनु, एकीकरण हुनु कुन ठुलो कुरा हो र? यो अभ्यासहरू सफल हुँदै स्टेप वाइज अगाडि पुग्यो भने त्यो र त्योभन्दा अगाडि पनि बढ्न सकिन्छ नि।
अब यो निर्वाचनको बेला छ, तितो कुरा के कोट्याउनु, नेपालको राजनीति अति प्रशंसा र अति आलोचनाबाटै गुज्रिँदै क्षमा होस्, त्यसैले यो कुरा म धेरै कोट्याउन चाहिनँ।
त्यो संसारकै राजनीति त्यस्तै हुन्छ यो होइन।
तर अन्तमा करिब करिब कति सिटको हाराहारीमा जित्दै हुनुहुन्छ तपाईँहरू?
हामी तराईमा सबै पार्टीभन्दा बढी सिट हाम्रो जुन पार्टीको एलायन्स छ त्यसले जित्छ। गनेर अर्को पटक भेट्नु हो भने म गनेर बताइदिउँ ल, अहिले नखोलिदिइहालौँ, नभए आत्तिन्छन् काङ्ग्रेस कम्युनिस्टहरू, वाम मोर्चाहरू सबै आत्तिन्छ फेरि त्यहाँनिर।
सङ्ख्यात्मक हिसाबले केही भन्न सकिनेछ भनेपछि अझै
त्यो आत्तिएला उनीहरूलाई फेरि धड्को होला, अलिकति मुटुको ढुकढुकी ज्यादा बढ्ला, के के होला के के होला, त्यो अहिले नखोलौँ।
चुनाव अझै लाग्न बाँकी छ त्यसको भए। हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव, जो सप्तरी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका प्रत्याशी पनि हुनुहुन्थ्यो।
र आज हामीले यो सप्तरीको पर्साई जुन राजविराजबाट करिब करिब 8 किलोमिटरको टाढा यो गाउँ बस्तीबाट आजका अतिथिसँग कुरा गऱ्यौँ। आजका निम्ति अध्यक्ष तथा यो सप्तरी क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका प्रत्याशी उपेन्द्र यादवसँगै हामी सबै बिदा हुन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्ते।